नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। बिजुली दुर्घटनामा परेर आज लोवर बमबस्ती निवासी साजन छेत्रीले गुमाए ज्यान। यता बिजुली विभाग अनि सम्बन्धित ठेकेदारको लापरवाही रहेको क्षेत्रवासीको आरोप। भाषा अतिक्रमणको विरोधमा भोलि मोर्चाले निकालिने प्रतिवाद र्याली। अनि थिम्पू अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा स्वर्ण पदक विजेता बने भारतीय खेलाडी त्रिलोक सुब्बा। यहाँको लोवर बमबस्ती निवासी साजन छेत्रीको आज बिजुली दुर्घटनामा परेर मृत्यु भएको छ। यहाँको लोवर बमबस्ती स्थित गकुलेमा गत राति बिग्रिएको बिजुली बत्ती बनाउने क्रममा आज बिहान 11 बजे क्षेत्रको साजन छेत्रीको चालु विद्युत तारको चपेटमा परेर मृत्यु भएको छ। यता बिजुलीको फेस लगाउन चढेको साजन छेत्रीलाई विद्युतको झट्काले भुइँमा फ्याँकिदिएको थियो भने उनलाई तत्काल जिल्ला अस्पताल पुर्याइए तापनि बाटोमै उनको मृत्यु भएको थियो। उक्त घटनाको निरीक्षण गरी जिल्ला पुलिसद्वारा शवको पोस्टमार्टम गराई साजनको शव परिवार पक्षलाई सुम्पिदिएको छ। यता घटनामाथि क्षेत्रवासीले ठेकेदार सञ्जय सिन्हालाई चापा दिने कार्य भएको थियो भने ठेकेदार सञ्जय सिन्हाले घटना समय आफू घटनास्थलमा नभएको बताउँदै उक्त घटनाले आफूलाई पनि स्तब्ध बनाएको बताएका छन्।
अब यो कुरा म एक्ज्याक्ट थाहा छैन किनभने म साइटमा थिएन, तर म अहिले जे पनि डिटेल्स थाहा हुन्छ म तपाईँहरूलाई भन्छु। तर मेन चाहिँ के हो भने उसलाई नचढ भन्दा भन्दा पनि चढेको, तर पनि अब नहुनुपर्ने कुरा हो। अब दुःख त लाग्दैछ मलाई पनि, मनमा सबै कुरै छ, टेन्सन पनि छ। अब के भन्नु तपाईँहरूलाई यो सिचुएसनमा। अब मेरोबाट जति हुन्छ अब मैले त अब गर्नु, त्यसकै लागि म यहाँ आएकै हो।
यता उक्त विषयमाथि सोधिएको प्रश्नमा उनले हालै आफूमाथि कामको धेरै चापा भइरहेको बताउँदै कतिपय नयाँ कर्मचारीहरू लगाइएको कारण उक्त घटना भएको हो भनी उनले स्पष्टीकरण दिएका छन्।
होइन, जम्पर डाउन गरेर लाइन हुन सक्दैन, एउटा कारण हुनसक्छ। जम्पर डाउन गरेर काम गर्दा चाहिँ अब कतिजना के हुन्छ, अब नयाँ सिक्ने मान्छे हुन्छ, कोही बेला अब इमर्जेन्सीमा चढिपठाउँछ उनीहरू, हामीलाई थाहा हुँदैन चढेको छ भने। अलिकति अनुभव नभएकोले गर्दा चाहिँ माथि चालु लाइनपट्टि कतै जान्छ कोही बेला, त्यसले गर्दा चाहिँ यो एक्सिडेन्ट हुने चान्सेस बेसी हुन्छ।
उक्त घटना बिजुलीको चुडिएको फेस लगाउने क्रममा भएको हो भनी ठेकेदारका कर्मचारीहरू रवि छेत्री अनि नितेश छेत्रीले बताएका छन्।
बिजुली काटेको थियो?
काटेको थियो, काटेको लाइन काटेको।
फेरि यो दुर्घटना कसरी भयो?
त्यही त हो नि त, लाइन चाहिँ काटेकै हो। किनभने हामी त लाइन काटेर त्यसमै काम गर्नुपर्छ नि त। लाइन फ्युज स्युज हाल्दा काटेरै काट्नु पर्छ नि, नभए नकाटी त फ्युज लाउनु त सकिँदैन नि त। काटेरै फ्युज लगाएको नि, फ्युज लाउनु पर्छ नि।
काटेर लाउँदा कसरी दुर्घटना भयो?
त्यही त अचम्म छ, त्यही त भएको छ त अचम्म त्यही त। काट्नु चाहिँ काटेकै हो, नकाटेको चाहिँ होइन।
काटेको भने जम्पर डाउन गरेर
डाउन गरेर चाहिँ
गर्दाखेरि चाहिँ त्यहाँ तिनटै फ्युज पड्केको थियो। तिनवटा फ्युज सँगसँगै तपाईँको एउटा बेल्ट पनि चुँडिएको थियो। ऊ पुगेर ऊ साजन जो अहिले एक्सिडेन्ट भयो, ऊ साजन र उहाँ दाजु पुग्दाखेरि चाहिँ उसले तँ नचढ म चढ्छु भनेर भनेको रहेछ।
चढ्छु भनेर चाहिँ चढेँ।
अन्त त्यति बेला उसले तँ कहाँ चढ्छस् म चढ्छु भनेर चढ्यो। चढ्दा चढ्दा आधा बिचमा फेरि उसलाई प्लायर मागेछ, प्लायर ब्यागमै छोडेकोले गर्दा प्लायर मागेछ, प्लायर फ्याँक्यो उसले। प्लायर फ्याँकेर उसले प्लायर पक्रेपछि ऊ पनि हातैमा दियो। हातैमा दिएपछि उसले त्यो अलिकति पछाडि सरेर अर्कोपट्टि हेर्नु, उता अर्को दाजुलाई हेर्नु थाल्यो, बोलाउनु थाल्यो। बोलाउँदाखेरि चाहिँ त्यति बेला दाजुको पनि अर्को श्याम भन्नेले, श्याम बङचर्चपट्टि लाइन हेर्दै थियो, श्याम भन्नेले उहाँलाई फोन गर्यो। उहाँ फोन उठाउनुमा व्यस्त, ऊ पनि अलिकति पछाडि सर्दा यताउता हेर्नै पर्यो, भुइँ हेर्नै पर्यो। पछाडि सर्दा करेन्ट चाहिँ त्यहाँमाथि कसरी लाग्यो त्यो चाहिँ देख्न सकेन।
यता उक्त घटना विद्युत विभाग अनि सम्बन्धित ठेकेदारको लापरवाहीको कारण भएको हो भनी क्षेत्रवासी दुर्गा दंगालले बताएका छन्।
गरेको हामीले धेरैपल्ट पावर डिपार्टमेन्टलाई हामीले रिक्वेस्ट गर्यौँ। त्यहाँ जुन जहाँ फल्ट भयो त्यहाँ चाहिँ एभ्री टाइम अलिकति हावा आउँदा पनि पड्किन्छ, अलिकति पानी आउँदा पनि पड्किन्छ। हामीले लास्ट इयर उहाँले हामीले बाहिर वायर त्यो पाइप लाइन लगाइदिनु भएन। अन्त त्यो योपालि मात्रै त्यहाँ सोध्नुहोस् गाउँलेहरू, यहाँ बाहिर हामी सबै हामी लास्ट इयर हजुर ढुक्कै लास्ट इयरको हामीले उहाँसँग एउटा मिटिङ पनि बसेको पावर। अलिकति हावा आयो कि पड्किहाल्छ, अलिकति पानी आयो पड्किहाल्छ। त्यहाँ चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ उहाँलाई, त्यो लाइन अलिक हेरेर आएर फिजिकल्ली भिजिट गरिदिनुहोस्, आएर हेरिदिनुहोस् भनेर भनेको थियो उहाँलाई। त्यही जग्गामा चाहिँ आज यो घटना हुँदैछ।
होइन, विभागको नेग्लिजेन्सी पनि धेरै छ, किनभने हामीले बार बार राति होइन फोन गर्दा
धेरै छ। लास्ट इयर मिटिङ बसेको यही म्याडम एक्जिक्युटिभ इन्जिनियर उहाँको कन्ट्र्याक्टर अर्कै उहाँलाई पनि बोलाएको थियो उहाँहरूले।
विभागको नेग्लिजेन्सी चाहिँ किन छ भन्दाखेरि राति बत्ती पड्किन्छ।
हामी बसेर गर्छौँ।
जस्तै मैले चाहिँ अब भनौँ न तपाईँको पोहोरको वर्ष मे जुन जुलाई 3 महिनाको रेकर्ड राखेको छु। मेमा तपाईँको 17 दिन बत्ती छैन होइन, बाँकी दिन अरू बत्ती हुन्थ्यो।
त्यो रेकर्ड पनि बताइदिएको छ पावर।
जुनमा तपाईँको 13 दिन 14 दिन जस्तो मैले लिएर आएर देखाएको पनि हो इलेक्सन होइन दाजु, हो कि अन्त देखाएर त्यो गर्दा चाहिँ कन्ट्र्याक्टरलाई बोलाएर त्यहाँदेखि चाहिँ यो लाइन झट्टभन्दा झट्ट, किनभने एकदमै फल्ट छ त्यो लाइन, धेरै नै फल्ट हुन्छ, फल्ट चाहिँ बार बार भइरहने।
हो, हामी ग्रुपै थियौँ, देखाएको टोटल फल छ।
अफिसियली कामहरू घरमा लगी लगी गर्नुपर्ने ठाउँमा राति त्यो बिचरा त्यो श्याम भाइलाई मैले राति 11 बजी पनि बरु 500 रुपियाँ दिन्छु भाइ बत्ती हालिदेऊ भनेर 11 बजी राति पनि बत्ती फ्युज हाल्नु लगायो होइन। अनि आज यही घटना त्यो श्याम भाइको पनि यही घटना हुन्छ, किनभने राति राति आएर उ गर्ने यो घटना त एकदम नेग्लिजेन्सी हो नि।
त्यही हो। लास्ट हामीले भनेको भने यिनीहरू अब तपाईँहरूको अन्डरमा छ, कन्ट्र्याक्टरको अन्डरमा, यिनीहरूको सेफ गार्ड चाहिँ के छ हिजोको हामीले भनेको उहाँ
विभागको मान्छेले हेर्नुपर्ने, यो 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 ठाउँमा सेक्योर मान्छे चढ्नुपर्ने ठाउँमा यो जुनियर भाइ यो भर्खर लागेको कति पनि भएको छैन यो भाइले त्यो इलेक्ट्रिसिटी बोर्डमा।
हो।
तपाईँ ठेकेदारबाट है
होइन, मेन्टेनेन्स त्यसमा गर्ने केही पनि छैन। जति त्यो स्ट्रक्चरमा लाग्ने सामानदेखि लिएर सबै कुरो त्यहाँ एज it is छ। तपाईँले कुनै डिपार्टमेन्टल टेस्टिङ गराउनुहोस्, त्यो त्यहाँ भएको कुरो सबै छ। तर अब चालु लाइनमा गएर हात लाउनु त अब हेर्नुहोस् कति वर्षदेखि चल्दैछ यो लाइन होइन, फर्स्ट टाइममा होइन।
होइन, त्यो त चालु लाइनमा अहिले त हात हाल्यो होइन, तर त्यहाँको बार बार तपाईँहरूलाई त हामीले बार बारै तपाईँहरूलाई गरिरहेको हो।
अरू बेला चाहिँ पड्किन्छ त्यो लाइन, किनभने हामीले हेर्नुहोस् कोम्सीपट्टिको लाइन हालेको छ, अब यो लाइन हाम्रो अन्डरमा थिएन, माथि माथि
यो समस्याहरू लिएर तपाईँहरूले विभागमा राख्नुहुन्छ त के गर्छ विभागले चाहिँ के गर्छ
विभागमा भनेको छ हामीले। विभागले पनि जति सक्दो हुन्छ उनीहरूको पावरमा उनीहरूले पोल दिँदैछ, तर उनीहरूको पावर पनि एउटा लिमिटेडसम्म छ। यहाँ डिभिजनल अफिस मात्रै हो, उनीहरूको हातमा हुँदैन सबै कुरो, सबै कुरो सिलगढी भएर पास आउँछ।
यसका साथै उनले ग्रामीणवासी अनि परिवार पक्षसित बैठक गरी जे निर्णय गरिन्छ त्यसलाई आफूले स्वीकार्ने बताएका छन्। दिन सक्नुहुन्छ तपाईँ?
अब परिवारको हेर्नुहोस्, अब हाम्रो पनि डिपार्टमेन्टको मान्छे बस्छ, गाउँको मान्छे बस्नुहुन्छ होइन, अब जो जो बस्नुहुन्छ, म पनि एउटा लिमिट, मेरो पनि एउटा लाइफ लिमिट जति छ, गाउँको मान्छेले जे सल्लाह गर्छ सबैले मिलेर म त्यसमा नै मान्नु रेडी छु। तर सबैले बसेर सबैको चित्त बुझेर मलाई जो डिसिजन दिनुहुन्छ।
राज्य सरकारले बंगला भाषालाई तेस्रो भाषाको रूपमा जबरजस्ती थोपिएको विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चाले भोलि सम्पूर्ण तराई, डुवर्स अनि पहाडमा प्रतिवाद जुलुस निकालिने पार्टी प्रतिनिधि कुमार चामलिङले जानकारी गराएका छन्।
फ्री ल्याङ्ग्वेज फर्मुला अन्तर्गत जुन चाहिँ बङ्गला भाषालाई क्लास 1 देखि क्लास 10 सम्म जबरजस्ती थोपिएको विरोधमा अन्त यो जुन चाहिँ कालो झन्डा लाउने प्रक्रिया त हाम्रो 2 दिन अघिदेखि 1 तारिकदेखि सुरु भइसकेको छ र हाम्रो भोलि 4 तारिकदेखि चाहिँ सम्पूर्ण दुईटा डिस्ट्रिक्ट लगायत तराई डुवर्समा पनि र्याली गर्ने यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा जतिवटा पनि पार्टीहरू छन् है, यो पार्टीहरूलाई पनि हामी सर्वप्रथम यहाँहरूलाई हामी आह्वान गर्छौँ। यहाँहरूले आफ्नो फ्ल्याग लिएर आयो भनेदेखि हामी उहाँलाई स्वागत जनाउनेछौँ। किन भन्दा यो गोर्खा जनमुक्तिको मोर्चाको लडाइँ मात्रै होइन, यो सम्पूर्ण गोर्खा जातिको लडाइँ हो।
गंगा दशहरा पर्वलाई प्रत्येक वर्ष पालन गर्दै आइरहेका मानव उत्थान सेवा समिति कालेबुङद्वारा यस वर्ष पनि पालन गर्दै आज सहरमा मानिसहरूलाई शरबत एवं पेयजल वितरण गरी पालन गरेको छ। हिन्दू धर्म अन्तर्गत आजको दिनलाई विशेष गंगा दशहरा पर्व भनी पालन गरिने गर्छ भने आजकै दिनमा राजा भागीरथको तपस्या अनुरूप गंगालाई स्वर्गबाट धरतीमा स्थापना गरिएको हिन्दू धर्मशास्त्र अनुरूप मानिएको छ। यसै पर्वलाई पालन गर्दै आज यहाँको मानव उत्थान सेवा समितिका युवा समूहबाट सहरमा मानिसहरूलाई शरबत एवं पानी वितरण गरी यस पर्वको पालन गरेको छ। यता उक्त पर्व पालन गर्नुको औचित्यबारे प्रकाश पार्दै समितिका जिल्ला उपसचिव गणेश खातीबडाले पत्रकारहरूसित बोल्दै विस्तृत जानकारी गराएका छन्।
साथ हाम्रो परमपूज्य सद्गुरुदेव सतपालजी महाराजको उद्देश्य हाम्रो परम्परालाई कायम राख्ने अनि धरतीमा गंगा आएको यो जुन चाहिँ महान पर्वलाई जनजनमा उजागर गर्ने यो जुन चाहिँ उद्देश्यले सारा भारतभरि यो हाम्रो पर्व जुन चाहिँ गंगा दशहराको पर्व मनाइँदैछ। र सद्गुरुदेव सतपालजी महाराजको उद्देश्य हो जनजनमा आत्मज्ञान फैलाएर जनजनमा आत्मज्ञानको बीजारोपण गरेर सम्पूर्ण मानिसहरूको हृदय परिवर्तन गरेर संसार परिवर्तन गर्ने। जो चाहिँ मान्छेले आफूलाई परिवर्तन गर्यौँ भने मात्रै संसार परिवर्तन हुन्छ, अरूलाई परिवर्तन गर्छु भनेर पहिल्यै सोचेर कहिले पनि हुँदैन, पहिला आफूबाट सुरु गर्नुपर्छ भन्ने जुन उहाँको उद्देश्य छ। शास्त्रमा भनिएको छ आजको दिनमा एक थोपा गंगाजल कसैले पनि भने उसले 10 किसिमको उसले गरेका पापहरूको मोक्ष हुन्छ अथवा पापहरू निवारण हुन्छ भनिएको छ। र यही उद्देश्यलाई लिएर हामीले अब कति पाप गरेका होलाौँ, यसैले गर्दा हामीले हाम्रो तर्फबाट हामी बाँड्ने पनि खाने पनि दुवै पक्षलाई उद्धार हुन्छ भन्ने जुन चाहिँ उद्देश्यले हामीले यो गङ्गा दशहरामा हामीले मिनरल वाटरमा हामीले सर्बत हालेर अनि गङ्गाजल हालेर हामीले बाँड्दैछौँ। र
गत 26 देखि 28 मईसम्म भोटाङको थिम्पूमा सम्पन्न भएको अन्तर्राष्ट्रिय ताइक्वान्डो प्रतियोगितामा भारतीय खेलाडी कालेबुङ निवासी त्रिलोक सुब्बा स्वर्ण पदक विजेता बन्न सफल भएका छन्। गत 26, 27 अनि 28 मई भुटानको थिम्पूमा सम्पन्न भएको तेस्रो अन्तर्राष्ट्रिय अनि दोस्रो पुम्से ताइक्वान्डो प्रतियोगितामा स्वर्ण पदक जित्न सफल बनेका भारतीय खेलाडी कालेबुङ निवासी त्रिलोक सुब्बा कालेबुङ फर्केका छन्। उक्त प्रतियोगितामा चारवटा देश नेपाल, भुटान, बंगलादेश अनि भारतका खेलाडीहरू माझ प्रतिस्पर्धा रहेको जानकारी गराउँदै खेलाडी त्रिलोक सुब्बाले उक्त पदकको श्रेय आफ्नो सम्पूर्ण परिवारलाई जाने बताएका छन्।
यो भुटानमा आयोजना गरेको थिम्पू ताइक्वान्डो क्लब अनि भुटान ताइक्वान्डो फेडरेसनको तत्त्वावधानमा third international Kyorugi and second international taekwondo poomsae च्याम्पियनसिपमा यसपालि मैले इन्डिभिजुअल पुम्सेमा स्वर्ण पदक अनि टिम पुम्सेमा स्वर्ण पदक जितेर कालिम्पोङ फर्किआएको छु। अन्त कम्पिटिसन काफी टफ थियो। राम्रो राम्रो मेरो अपोनेन्ट्सहरू नेपालबाट, भुटानबाट अनि बङ्गलादेशबाट र इन्डियाको अरू इलाकाहरूबाट पनि थियो र यसको लागि काफी तयारी गरेको थिएँ। रिजल्ट राम्रो भएको छ, यसमा म खुसी व्यक्त गर्दछु। मेरो श्रेय जान्छ मेरो प्यारेन्ट्सलाई, मेरो फ्यामिलीलाई अनि मेरो वेल विशर सबै ताइक्वान्डो फ्यामिलीलाई।
मनसोङ पुस्तकालय सामाजिक संस्थानद्वारा आज यहाँको हुकेर्स कार्यालयमा संस्थासित सम्बन्धित विद्यार्थीहरूलाई लिएर विभिन्न विषयहरूमाथि कार्यशाला सम्पन्न गरेको छ। मनसोङ पुस्तकालय सामाजिक संस्थानद्वारा संस्थासित सम्बन्धित विद्यार्थीहरूलाई लिएर हिजोबाट सुरु गरिएको शैक्षिक भ्रमणमा आज विद्यार्थीहरूलाई पत्रकारिता, फोटो विशेष अनि नेपाली लेखन साहित्यमाथि यहाँको हुकेर्स कार्यालयमा एउटा कार्यशाला सम्पन्न गरेको छ। कार्यशालामा विशेष पत्रकारितामाथि पत्रकार निशा छेत्री, फोटोमाथि अनुभवी चिनलप फुदुङ अनि नेपाली साहित्य लेखनमाथि युवा कवि मनोज बोगटीले प्रस्तुति दिएका थिए। यता पत्रकारहरूलाई सम्बोधन गर्दै संस्थापक विपल रसाइलीले आजको कार्यक्रमबारे जानकारी गराएका छन्।
र आजको विशेष कार्यक्रम यही छ। अनि म यो मिडिया मार्फत विशेष धन्यवाद दिन चाहन्छु अपूर्णलाई, जसले यस 3 दिवसीय शैक्षिक भ्रमणलाई सहयोग पुर्याउनु, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
आगामी 10 जुनको दिन स्थानीय सिलगढी सेभेन किङडम परिसरमा एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टको आयोजनामा बार टेन्डरमाथि निशुल्क कार्यशाला राखिने इन्स्टिट्युटको पक्षबाट निर्देशक सिमोन पिटर लेप्चाले जानकारी गराएका छन्।
विशेष गरी यो वर्कसपमा चाहिँ हामीले के देखाउन चाहेको भनेर भन्दा करियर इन बारटेन्डिङ, बारमा पनि करियर छ र यसको इम्पोर्टेन्स के छ र कुन प्रकारले हामीले ककटेल्स एन्ड मकटेल्स बनाउन सक्ने र कुन प्रकारले नानीहरूलाई यो विषयमा ज्ञान दिनुपर्ने, यो विषयमा चाहिँ हामीले यो वर्कसपहरू गरिरहेको छौँ। र त्यति मात्र नभएर क्यालकटा बेस्ड तपाईँको स्पट the trend भन्ने यो चाहिँ फेसन वर्ल्ड हो र स्पट the ट्रेन्डबाट पनि मान्छे आइरहेको छ अनि उहाँले पनि भव्य रूपमा यो फेसनलाई त्यहाँनिर देखाइरहेको छ। साथसाथै हाम्रोमा डिजाइनर्सहरू नेपालबाट आइरहेको छ योपालि र यो चाहिँ मैले स्पेसली कालिम्पोङको जनतालाई भन्न आएको हो, कारण म आफै पनि कालिम्पोङको हो र म चाहन्छु कालिम्पोङको सबै स्टुडेन्ट्सहरू जति पनि यङ्गर जेनेरेसन्सको नानीहरू छ जसको अहिले क्लास 12मा रिजल्टहरू निस्क्यो र उनीहरूले पनि यदि यो एरियामा करियर हेर्दैछ भने सबैजनालाई welcome छ, किनभने भन्दा एन्ट्री पनि फ्री हो, हामीले यसमा केही पनि चार्जहरू गरेको छैनौँ र दिउँसो 1 बजी नानीहरू त्यो सेभेन किङडममा आयो भने 10 तारिक जुनको दिन त्यहाँ आयो भने नानीहरूले यो प्रोग्रामलाई मजाले हेर्न सक्नेछ अनि साथसाथै यसको ज्ञान पनि लिन सक्नेछ ताकि जीवनमा अगाडि उनीहरू यो एरियालाई लिकन उनीहरू अगाडि बढ्न सकोस्।